सहमतिका आधारमा स्वतन्त्र विद्यार्थी युनियनको गठन गर्ने र विद्यार्थी आन्दोलनलाई यही जगबाट हामीले थप भोलिका दिनहरूमा अगाडि बढाउनको निम्ति, अगाडि आन्दोलनलाई सशक्त बनाउनको निम्ति, आन्दोलनलाई जुझारु बनाउनको निम्ति यो जुन हामीले यो सहमति गऱ्यौँ, जुन विद्यार्थी आन्दोलनको मुभमेन्टलाई अगाडि बढाउने र प्युठानी विद्यार्थी आन्दोलनलाई एउटा नयाँ चिराबाट नयाँ यो नेपालमै विद्यार्थी सङ्गठनहरू झगडा मात्र होइन, यिनी मिल्न पनि जान्छन् भन्ने सन्देश दिनको निम्ति पनि हामीले प्युठान जिल्लाबाट सहमतिको आधारमा स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनको लागि सहमति गरेका हौँ।
अब स्ववियु सरगर्मी बढेपछि प्युठानमा हामीले पहल कदमी ल्याएर क्रियाशील 5 सङ्गठनहरूलाई संयुक्त रूपमा बैठकको आह्वान गऱ्यौँ र बैठकको क्रममा मैले त्यति बेला पनि सबै सङ्गठनको बिचमा राखेको थिएँ, दुईवटा कुरा राखेको थिएँ। नम्बर 1 कि सबै विद्यार्थी सङ्गठन स्वस्थ प्रतिस्पर्धा गरौँ, सिङ्गल सिङ्गल। यदि सिङ्गल सिङ्गल प्रतिस्पर्धा गर्न नसक्ने हो भने सबैजना मिलेर सर्वसम्मत रूपमा बाँडफाँड गरेर सहमति गरौँ भनेर मैले त्यति बेला प्रस्ताव राखेको थिएँ। छलफल हुँदाखेरि चाहिँ अलिकति बिचमा अलिकति फरक खालको स्थिति निर्माण भएर चारवटा विद्यार्थी सङ्गठनहरूले आकस्मिक एउटा खालको निर्णय गरेर उहाँले बाहिर फाल्नुभयो। त्यसपछि चाहिँ परिस्थिति अलिकति प्रतिकूल भइसकेपछि फेरि उहाँहरूले चाहिँ यो महसुस गर्नुभयो र हामी फेरि पनि वार्तामा बस्यौँ। आज बिहान मात्रै वार्तामा बसिसकेपछि अब सिङ्गल सिङ्गल चाहिँ नजाने स्थिति पैदा भयो र उहाँहरूले चाहिँ आह्वान गर्नुभयो र आह्वान गर्दाखेरि विभिन्न चाहिँ क्याम्पसहरू बाँडफाँड गरेर यसरी चाहिँ जान सकिन्छ, साझा सहमतिमा जान सकिन्छ भन्ने उहाँले एउटा साझा खालको सहमति लिएर आउनुभयो र त्यो सहमतिमा हामीलाई एकदमै ठिक लाग्यो। र उपयुक्त के हुन्छ भनेपछि सबै क्रियाशील विद्यार्थी सङ्गठनहरू स्ववियुमा प्रतिनिधित्व हुँदाखेरि, स्ववियु भनेको सबै आम विद्यार्थीहरूको साझा सङ्गठन हो, सबै सङ्गठनको प्रतिनिधित्व हुँदाखेरि एउटा स्वस्थ तरिकाले विद्यार्थीको हकहितको प्रतिनिधित्व गर्न सकिन्छ भनेर हामीले चाहिँ यसरी साझा रूपमा सर्वसम्मत रूपमा प्युठानमा चाहिँ स्ववियु स्थापना गरेका छौँ। अब यसमा सबै विद्यार्थीहरूले एकजुट भएर विद्यार्थीको आवाज चाहिँ बुलन्द गर्ने बेला आएको छ। यही ढङ्गले चाहिँ हामी साझा भएर अगाडि बढेका छौँ।
पछि लगभग 2065 सालदेखि नभएको यो स्ववियु निर्वाचन हाम्रो यो प्युठान जिल्लाको सबभन्दा ठुलो क्याम्पस, पुरानो क्याम्पस, जिल्लाकै एउटा मुटुमा भएको क्याम्पस, योमा चाहिँ अहिले हामी सबै दलहरू मिलेर क्रियाशील चाहिँ नेताहरू मिलेर चाहिँ हाम्रो यो स्ववियु चुनाव सर्वसम्मत चाहिँ चयन मलाई गर्नुभएको छ र अबदेखि यो क्याम्पसमा भएका शैक्षिक मुद्दाहरूलाई, शैक्षिक गतिविधिहरूलाई चाहिँ स्कुलमा भएका समस्याहरूलाई चाहिँ अगाडि बढाउने तरिकाले लाग्नेछु। अरू बाँकी कुरा फेरि।